5000 जरिवाना प्लस अन्य जरिवानाबाट जोगिनुहोस्, किनभने आर्थिक वर्ष 2081/82 को पौष मसान्त नजिकै गर्दाखेरि चाहिँ आर्थिक वर्ष 2080/81 को आय विवरण भर्ने अन्तिम म्याद त छँदैछ, त्यस सँगसँगै यही पौष मसान्तभित्र अनुमानित आय विवरण पनि भर्नुपर्ने हुन्छ, साथै पहिलो किस्ता पनि भर्नुपर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते। ट्याक्स हब नेपालको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। जुन यो भिडियोमा चाहिँ हामी अनुमानित कर विवरण एस्टिमेटेड ट्याक्स रिटर्न कसरी भर्ने भन्ने बारेमा चाहिँ बुझ्न जान्छौँ। सुरु गरौँ आजको यो भिडियोको टपिक कभरेजको बारेबाट। फर्स्टमा नम्बरमा छ अनुमानित कर विवरण एस्टिमेटेड ट्याक्स रिटर्न भनेको के हो, यो कसले भर्नुपर्छ कसले भर्नु पर्दैन। त्यसै गरी तेस्रोमा छ अनुमानित कर विवरणको किस्ता रकम कति भर्ने, कति तिर्ने र कहिले तिर्ने, यो कसरी विवरण भर्ने र यो भेरिफाई कसरी गर्ने र साथै यसको बारेमा थप जानकारी पनि गर्नेछौँ। पहिलो नम्बरमा छ अनुमानित कर विवरण भनेको के हो। यो अनुमानित कर आयकर भन्नाले चाहिँ यो किस्ताबन्दी कर दाखिला गर्ने पर्ने समयमा चाहिँ रोजगारी, व्यवसाय र लगानीको समेतको स्रोतबाट प्राप्त गर्ने सक्ने निर्धारण योग्य आय र करयोग्य आयको अनुमान गरी वर्षभरिको अनुमान गर्छौँ र त्यसमा अनुमान गरेर अब किस्ता किस्तामा बुझाउँछौँ भनेदेखि यो चाहिँ अनुमानित कर विवरण भनिन्छ। अब हाम्रो पहिलो किस्ता चाहिँ कहिले हुन्छ त? पुस मसान्तभित्रमा हुन्छ। अब यो कसले भर्नुपर्छ भनेदेखि यो जति पनि अब रोजगारी मात्र आय हुनेले चाहिँ भर्नु परेन, त्यो बाहेक अरू व्यवसाय वा लगानीबाट कुनै आर्थिक वर्षमा आय निर्धारण योग्य आय करयोग्य आय आर्जन गर्नुहुन्छ भनेदेखि त्यस्तो बेलामा चाहिँ किस्ताबन्दीमा कर तिर्नुपर्ने हुन्छ। र त्यसै गरी कसले चाहिँ भर्नु पर्दैन भन्दाखेरि समग्रमा यो वर्षभरिमा चाहिँ किस्ता रकम जम्मा टोटल ट्याक्स नै 7,500 भन्दा कम भएमा उहाँहरूले भर्नु परेन। फाइनल विथहोल्डिङ पेमेन्ट लिने व्यक्तिहरूले पनि यो भर्नु परेन। त्यसै गरी डे वान भर्ने करदाताहरू जस्तो उहाँ जसको चाहिँ वार्षिक कारोबार 30 लाखसम्म र वार्षिक आय 3 लाखसम्म हुने प्राकृतिक व्यक्तिहरूले पनि यो विवरण एस्टिमेटेड ट्याक्स रिटर्न भर्नु पर्दैन, किनभनेदेखि उहाँहरूको म्याक्सिमम ट्याक्स नै 7,500 हुन्छ। त्यसै गरी कर छुट प्रमाणपत्र प्राप्त गरेका निकायहरू जसले चाहिँ इन्कम ट्याक्स तिर्नु पर्दैन त्यसको लागि पनि यो एस्टिमेटेड ट्याक्स रिटर्न भरिराख्नु जरुरी भएन। त्यसै गरी रोजगारी आय मात्र भएको व्यक्तिले पनि यो एस्टिमेटेड ट्याक्स रिटर्न भर्नु पर्दैन। 3 नम्बर पोइन्टमा हाम्रो अनुमानित कर विवरणको किस्ता रकम कति र कहिले तिर्ने भन्ने बारेमा। अब यसको यो अनुमानित विवरण भर्ने र तिर्ने पनि दुई प्रकारको छ। एउटा चाहिँ यो डे 3 करदाता भर्नेहरूको लागि एउटा एक किसिमको छ भनेदेखि डे 2 भर्ने अर्थात् कारोबारको आधारमा तिर्नुपर्ने किस्ताको आधारमा चाहिँ दुई खालेको छ। सुरुमा यो डे 3 को भर्नेको चाहिँ कुरा गरौँ। त्यसमा चाहिँ यो तिनवटा किस्ता गरेर तिर्नुपर्छ, पहिलो, दोस्रो, तेस्रो किस्ता गरेर। पहिलो किस्ता चाहिँ कहिले तिरिसक्नु पर्यो? पुस मसान्तभित्रमा तिरिसक्नु पर्यो। यो कति तिर्ने भन्दाखेरि वर्षभरिको अनुमानित करको 40% चाहिँ यो पुस मसान्तभित्रमा तिरिसक्नु पर्यो। जस्तो हाम्रो चाहिँ अघिल्लो आर्थिक वर्षबाट चाहिँ अझै पनि एडभान्स ट्याक्स क्रेडिटमा छ भनेदेखि त्यो पनि घटाएर चाहिँ 40% हुने गरी चाहिँ ट्याक्स तिरेको देखिनु पर्यो। त्यसै गरी दोस्रो किस्ता तिर्ने, दोस्रो किस्ता चाहिँ कहिले तिर्ने त? चैतको मसान्तभित्रमा, चैतको महिनाको अन्त्यसम्म मसान्तभित्रमा तिरिसक्नुपर्छ। र चैतको मसान्तभित्रमा चाहिँ कति तिरिसक्नुपर्छ त? अनुमानित करको 70% सम्म तिरिसक्नुपर्छ। भनेको पहिला हामीले 40% तिरिसकेका हुन्छौँ। अब त्यो 40% पहिला तिरेको घटाएर चाहिँ बाँकी रकम चाहिँ 70% पुग्ने गरी चाहिँ चैत मसान्तभित्रमा तिरिसक्नुपर्छ। त्यसै गरी तेस्रो वा अन्तिम किस्ता चाहिँ हामीले असार मसान्तसम्ममा तिरिसक्नुपर्छ। यो चाहिँ कति तिर्ने त? अनुमानित करको 100% रकम चाहिँ तिरिसक्नु पर्यो। भनेको जति पनि अहिले हामीले पुस मसान्तमा 40% तिर्छौँ, चैत्र मसान्तसम्ममा 70% तिर्छौँ भनेदेखि त्यो घटाएर चाहिँ बाँकी रकमको जति आउँछ त्यति चाहिँ असार मसान्त अन्त्यसम्म तिरिसक्नु पर्यो। कारोबारको आधारमा कर तिर्ने व्यक्तिको लागि चाहिँ यो दुई खालको छ, पहिलो किस्ता र दोस्रो किस्ता भनेर। पहिलो किस्ता चाहिँ पुसको अन्त्यसम्म मसान्तसम्ममा तिरिसक्नु पर्यो। कसरी तिर्ने भन्दाखेरि यो कारोबारको आधारमा पुसको 20 गतेको कारोबारमा रोकेको दर अनुसार तिरिसक्नु पर्यो। त्यसै गरी दोस्रो अन्तिम किस्ता चाहिँ असार महिनाको अन्त्यसम्ममा तिरिसक्नु पर्यो। यो कसरी तिर्ने, कति तिर्ने भन्दाखेरि असारको 20 गतेसम्मको यथार्थ कारोबारको आधारमा चाहिँ यो अन्त्यमा असारको अन्त्यसम्ममा यो तिरिसक्नु पर्यो, तोकिएको दर र अनुसार चाहिँ तिरिसक्नु पर्यो। अब चौथो टपिकमा सुरु गरौँ यसको अनुमानित आय विवरण चाहिँ कसरी भर्ने भन्ने बारेमा। फर्स्टमा हामीले यो ब्राउजरमा ird.gov.np type गर्छौँ।
टाइप गरेर इन्टर गरिसकेपछि एउटा यस्तो होम पेज खुल्छ, जहाँ चाहिँ यो आन्तरिक राजस्व विभागको होम पेजमा यहाँ हेर्दाखेरि यहाँ करदाता पोर्टल, यो ट्याक्स पेयर पोर्टल भन्ने छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँ अर्को ट्याब खुल्नेछ, यो कर पेयर पोर्टल भनेर। यसको जुन यो लेफ्ट साइडको जति पनि इन्टिग्रेटेड ट्याक्स सिस्टम भन्ने दिएको छ, यसमा जस्तो जेनरल, रजिस्टर, भ्याट जति पनि दिएको छ, यसमा मध्ये हामी इस्टिमेटेड ट्याक्स रिटर्नमा क्लिक गर्छौँ। इस्टिमेटेड ट्याक्स रिटर्नमा प्लस साइनमा क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन दिन्छ। जस्तो कारबारको आधारमा DA02 भर्ने भयो भनेदेखि अर्को हामीले DA03 को भनेको चाहिँ यो यहाँ गएर क्लिक गर्नु पऱ्यो इस्टिमेटेड ट्याक्स रिटर्न इन्ट्रीमा। पहिला चाहिँ हामीले सबमिसन नम्बर लिनु पऱ्यो। अब यहाँ दिएको विवरण चाहिँ हामीले फिलअप गरेर कुन आर्थिक वर्षको लागि हो त्यसको अनुमानित सहित राखेर यसमा विवरण राखेर एउटा यो सबमिसन नम्बरको लागि रजिस्टर गर्छौँ। यो सबमिसन नम्बरको रजिस्टर गरिसकेपछि हामीले एउटा सबमिसन नम्बर दिन्छ, यो चाहिँ हामीले सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि अब यो सबमिसन नम्बर सेभ गरिसकेपछि हामीले प्रोसिडमा क्लिक गर्ने। प्रोसिडमा क्लिक गरिसकेपछि एउटा यस्तो यो फारम आउँछ, यो अनुमानित कर विवरणको फारम छ, जुन चाहिँ हामीले भर्नको लागि एकदम सजिलै छ है। यसमा पनि अब सुरुमा चाहिँ अनुमानित करको प्रकारमा यहाँ छान्नुहोस् भन्ने छ। यसमा एउटा दुईवटा अप्सन दिएको छ, एउटा इस्टिमेट ट्याक्स रिटर्न र अर्को चाहिँ रिभाइज इस्टिमेट। रिभाइज भनेको चाहिँ पछि हाम्रो चैत्र मसान्त र असार मसान्तमा रिभाइज गर्नु परेमा त्यो भर्नु पऱ्यो, नत्र इस्टिमेटेड ट्याक्स रिटर्नमा भर्ने। यसको तल तल स्क्रोल गरिसकेपछि 2 नम्बरमा चाहिँ अनुमानित आय करको विवरण राख्छौँ। फर्स्टमा चाहिँ यो चालु आय वर्षको कति आय रकम, इस्टिमेटेड इन्कम कति हो त त्यो राख्नुपर्ने हुन्छ। मैले एउटा यो एक्सेलमा आफ्नो इस्टिमेट बनाएको छु, यो के कसरी गर्ने भन्ने बारेमा पनि बुझ्छौँ। फर्स्टमा चाहिँ हामी यो विवरण नै भरौँ है त। पहिला चाहिँ हामी इस्टिमेटेड इन्कम राख्छौँ। इस्टिमेटेड इन्कम राखेपछि 2मा छ कट्टी हुने रकम। कट्टी हुने भनेको हाम्रो इस्टिमेटेड एक्सपेन्सेस चाहिँ कति हो त्यो कुरा चाहिँ यो कट्टी हुने रकममा राख्छौँ। यो इस्टिमेटेड एक्सपेन्सेस जुन मैले लेखेको छु पहिला यो राख्नु पऱ्यो। त्यसपछि यो दफा 11 र 64 बमोजिम कर छुट हुने जति पनि रकम छ त्यो यदि त्यो छ भनेदेखि त्यो पनि राख्नु पऱ्यो, छैन भनेदेखि चाहिँ हामी जेरो राख्छौँ। यस केसमा हामीले छैन, त्यसैले मैले जेरो राखेर गरेँ। त्यसले अटोमेटिक यो आय वा नोक्सानीको हिसाब गरिदिन्छ। अब अन्य व्यवसाय वा लगानीको आय विवरण छ भनेदेखि त्यो पनि राख्ने, छैन भनेदेखि चाहिँ जेरो जेरो, यति जुन जुन विवरण छैन त्यसको जेरो गरेर जाने। त्यसो गरिसकेपछि 9मा छ करयोग्य आय, ट्याक्सेबल इन्कम चाहिँ कति आयो त मेरो 10 लाख आयो। अब मेरो ट्याक्स रेट कति हो त, जस्तो यो चाहिँ मैले चाहिँ साकोस एउटा सहकारी नगरपालिकामा अवस्थित एउटा सहकारीको गर्दैछु भनेदेखि त्यसलाई लाग्ने दर करको दर 10% र त्यस 10 लाखको 10% भनेको 1 लाख कर हुन आउँछ। अब त्यसपछि उप्र 11मा चाहिँ स्रोतमा कट्टी भएको रकम, यदि अघिल्लो वर्षबाट क्लेम गर्दै ट्रान्सफर अफ क्रेडिट गर्दै आएको रकम छ भनेदेखि त्यो पनि राख्ने, छैन भनेदेखि चाहिँ जेरो राख्ने। पहिलो किस्ता 40% भनेको चाहिँ 1 लाखको 40% कति हुन आउँछ त 40,000। त्यो 40,000 किस्ता रकम चाहिँ हामीले कहिले बुझे यो विवरण पौष मसान्तभित्रमा बुझाइसक्नु पर्यो। यो 40,000 पनि पौष मसान्तभित्रमा बुझाइसक्नु पर्यो, अन्यथा हामी जरिवाना लाग्दछ। 4 नम्बरको कर दाखिला विवरणमा पनि यदि ट्याक्स तिरिसक्नु भएको छ भनेदेखि पहिले त्यसको विवरण राख्नु होला। यदि तिरिसक्नु भएको छैन भनेदेखि यो मसान्तभित्रमा तिरिसक्नु, तर यसमा नभरे पनि केही फरक चाहिँ पर्दैन, तिर्नु चाहिँ ट्याक्स चाहिँ तिर्नु पर्यो। त्यसैले मेरो इन्फर्मेसन छ त्यो अनुसार मैले यो इन्फर्मेसन पनि भरेँ। यो इन्फर्मेसन भरिसकेपछि यो कागजातलाई सबमिट गर्छौँ। सबमिट गर्नु अगाडि चाहिँ अझै एकचोटि विवरण चेक गरेर मात्रै सबमिट गरिसक्नुपर्छ। मेरो चाहिँ यहाँ सबमिट भइसक्यो, त्यही भएर यो सबमिट बटन देखिएको छैन। सबमिट भइसकेपछि हामी ढुक्क भएर बस्नु भएन, यो विवरण भेरिफाई नगरिकन यो विवरण भरेको मान्य हुने छैन। अब यो विवरण भेरिफाई गर्नको लागि चाहिँ यो जेनरलको ट्याक्स पेयर लगइनमा गएर ट्याक्स पेयर लगइनमा क्लिक गर्ने, त्यसपछि ट्याक्स पेयर लगइनको युजर नेम र पासवर्ड हालेर लगइन गर्ने। लगइन गरिसकेपछि एउटा यो आफ्नो करको एउटा प्रोफाइल खोल्छ। प्रोफाइल खोल्नेमा यो सुरुमा केवाइटी भन्दा यता भेरिफिकेसनमा जाने। भेरिफिकेसनमा गएपछि यस मोड्युलमा अप्सन क्लिक गर्ने। अप्सन क्लिकमा एस्टिमेटेड ट्याक्स रिटर्न सेलेक्ट गरेर यहीको सबमिसन नम्बर यहाँ राख्ने। यो सबमिसन नम्बर राखेर एकचोटि फेरि प्रिभ्यू गर्न सकिन्छ, यो एस्टिमेट रहेको ठिक छ कि छैन भनेर चेक गर्ने अनि यसलाई भेरिफाईमा क्लिक गर्ने। यसरी हजुरहरूले पौष मसान्तभित्रमा चाहिँ यस अनुमानित करको विवरण भरेर भेरिफाई गर्न सक्नुहुन्छ। बोनसमा चाहिँ अब एस्टिमेट ट्याक्स रिटर्न त भर्ने, पौष मसान्तभित्रै भर्ने। एस्टिमेटेड इन्कम र एक्सपेन्सेस छ, यो नि अब कसरी चाहिँ निर्धारण गर्ने, कसरी चाहिँ एस्टिमेट गर्ने भन्ने कुरा पनि एउटा चासोको विषय हुनसक्छ। जस्तो अब एस्टिमेटेड इन्कम चाहिँ अब बिजनेसको नेचर अनुसार फरक हुन सक्यो। सो हामीले एउटा अब त्यसको आधार भनेको चाहिँ एउटा पास्ट ट्रेन्ड अनुसार पनि लिन सक्छौँ। त्यसै गरी अब हामीले एस्टिमेटेड इन्कम र एक्सपेन्सेसलाई चाहिँ यसरी राखिसकेपछि एस्टिमेटेड प्रफिट आउँछ र त्यसको ट्याक्स रेट अब जस्तो मैले चाहिँ इन केस अफ साकोस अब म्युनिसिपालिटीमा दर्ता हुनुभएको छ भनेदेखि त्यसको ट्याक्स 10% र 1 लाखको कति आउने भयो त 10 लाख, 10 लाखको 10%ले 1 लाख आउने भयो। त्यसको सुरुमा चाहिँ पहिलो किस्ता भनेको 40% हो, त्यो भनेको 1 लाखको 40% 40,000। त्यसै गरी दोस्रो किस्ता चाहिँ 70%सम्म भन्ने छ, त्यसको चाहिँ 1 लाखको 70% 70,000। त्यसै गरी फाइनल किस्ता भनेको अन्तिम किस्ता भनेको 100% नै, 100%को कति हो त 1 लाख नै। सो पहिलो किस्तामा चाहिँ हामीले 40 लाख तिर्छौँ भनेदेखि दोस्रो किस्तामा चाहिँ 70%सम्म तिरिसक्नु पऱ्यो, भनेको 70,000 तिरिसक्नु पऱ्यो। पहिलोको 40 घटाएर बाँकी कति त 30,000 तिर्छौँ। त्यसै गरी तेस्रोमा पनि 30,000 तिर्छौँ। जस्तो एउटा कुनै नर्मल बिजनेसको हेरौँ, नर्मलको बिजनेसको केसमा चाहिँ एस्टिमेटेड इन्कम जस्तो एउटा अनुमानित गरौँ न, अनुमानित इन्कम जस्तो 1,15,50,000 राखेर हेरौँ र यसको एक्सपेन्सेस चाहिँ 90 लाख छ भनेदेखि चाहिँ यसको एस्टिमेटेड प्रफिट कति आउने भयो त 25,50,000 आउने रहेछ। भनेदेखि नर्मल बिजनेसको चाहिँ ट्याक्स रेट कति हो 25% हो। यो यसको ट्याक्स भनेको 6,37,500 आउने भयो। पहिलो किस्ता भनेको 40% हो, 6,37,500को 40% गरेर आउँदा कति आयो त यति आयो। अब यो चाहिँ पोस्ट एन्डभित्रमा तिरिसक्नु पऱ्यो, विवरण त भर्नु पऱ्यो प्लस ट्याक्स पनि तिर्नु पऱ्यो। त्यसै गरी सेकेन्ड किस्तामा 70%सम्म र अन्तिम किस्ता 100%सम्म गर्नु पऱ्यो। अर्को भनेको चाहिँ यसको अनुमानित कर विवरणको बारेमा अब तिरेन भनेदेखि त्यसको जरिवाना शुल्क तथा थप जानकारीमा चाहिँ पहिला जरिवाना शुल्कबाट हेरौँ। जस्तो आय वर्षमा किस्ताबन्दी कर दाखिला गर्नुपर्ने व्यक्तिले चाहिँ अनुमानित आय विवरण नै दाखिला गरेन, विवरण नै भरेन भनेदेखि चाहिँ 5,000 वा आय विवरणमा उल्लेखित निर्धारण योग्य आय रकमको 0.01% हुने रकमले जुन बढी हुन्छ यो लाग्ने भयो। र त्यसै गरी किस्ताबन्दी आय विवरणमा अनुसार बुझाउनु पर्ने करको 90% भन्दा घटी रकम दाखिला गरेकोमा अर्थात् 10% भन्दा बढी फरक परेकोमा त्यस्तो केसमा चाहिँ जति अपुग रकम हुन्छ, घटी रकम हुन्छ, त्यसमा चाहिँ सामान्य ब्याजदर भनेको 15%ले चाहिँ जरिवाना र ब्याज लाग्दछ है। अब अनुमानित कर त भर्छौँ, जस्तो अनुमानित कर विवरण भरिसकेपछि अब सुरुमा अनुमानित गरेको मिल्छ या 90%सम्म मिले त ठिकै छ, मिल्छ नै भने त हुँदैन। त्यस्तो नमिलेको केसमा चाहिँ हामीले यसलाई दोस्रो र तेस्रो किस्ता भर्दाखेरि दोस्रो किस्ताको लागि चाहिँ भर्नुपर्ने हुन्छ, संशोधनको पनि गर्न सकिन्छ है। त्यस्तो बेलामा चाहिँ कुनै पनि व्यक्तिले आफूले दाखिला गरेको अनुमानित कर विवरणको 90%सम्म मिलेमा चाहिँ केही फरक परेन, अर्थात् 10% भन्दा कम फरक परेमा संशोधन गरिराख्नु परेन। तर त्योभन्दा बढी फरक पर्नेमा चाहिँ बढी फरक भएमा वा दाखिला गरेको विवरण दाखिला गरेको चाहिँ त्रुटि भएमा चाहिँ दोस्रो र तेस्रो किस्तामा चाहिँ दाखिला गर्दाखेरि विवरण पनि संशोधित विवरण भर्नुपर्ने हुन्छ है। तर सुरुमै पौष मसान्तमै विवरण भरेको अनुसार नै लगभग त्यसमै मिल्छ भनेदेखि थप यो चैत्र मसान्त र असार मसान्तमा थप संशोधित विवरण भइराख्नु परेन। यसरी हामीले एडभान्स ट्याक्स तिरिसकेपछि, एस्टिमेटेड ट्याक्स तिरिसकेपछि चाहिँ हाम्रो अन्त्यमा जति पनि कर दायित्व आउँछ त्यसमा कर दायित्वमा चाहिँ एनेक्स 10मा मिलान गरी यो मिलान गर्न पाइन्छ। यति भन्दै यहाँ आजको यो भिडियो यहाँमै बिट मार्न चाहन्छु। यदि के यसबारेमा केही जानकारी या क्वेसन भएमा चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। हस्त, धन्यवाद, नमस्ते।